ताजा ताजा आलु प्याज, आलु भिन्डी, बोडी आयो है, बोडी आयो है। आलु प्याज भिन्डी ताजा ताजा आयो।
बाबा, यहाँ सब्जी पसल रहेछ, सब्जी किनौँ हामी पनि।
ए छोरी पनि यस्तो ठाउँमा सब्जी किन्नु? यसले कहिलेदेखि गनाएको सडिएको कुहिएको सब्जी ल्याएर बेच्छ। यस्तो फुच्चेकोमा सब्जी किनेर हाम्रो इज्जतलाई घटाउनु हुँदैन नि। त्यो पनि तिमी भन्छौ भने एकचोटि हेर्न जाऊँ कस्तो चाहिँ सब्जी रहेछ। ए फुच्चे, यो प्याज केजीको कति हो?
50।
राम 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 राम, यो कुहिन आँटेको प्याजको 50 रुपियाँ केजी? कहिलेदेखि उठाएको यो प्याज? यस्तो कुहिएको प्याज बेचेर त ठग्न खोज्छस् हामीलाई, ठग्न खोज्छस् स्ट्यान्डर्ड मान्छेलाई। तेरो प्याज हामी फ्रीमै खान्छौँ, दिने 1 रुपियाँ भने जा। साला पैसा माग्न आउँदो रहेछ भिखारीको बच्चा, मुला खाते मुला कहाँबाट चोरेर ल्याएर यहाँ बेच्न आउँदैछ, सान दिँदो रहेछ साले। 1 रुपियाँ पनि दिन्न तँलाई, हिँड छोरी, फ्रीमै खाने हो यसको प्याज। साला कहाँबाट चोरी गरेको प्याज तँलाई पैसामा दिनुपर्ने कति न।
बाबा, तपाईँले यस्तो राम्रो गर्नु भएन। ऊ पनि एउटा बच्चा हो, उसले पनि मेहनत गरेर कमाएको छ।
छोरी तिमी बर्ता नबोल है, यस्ता मुला कुहिएको प्याजलाई कसले दाम लाउँछ? तिमी पनि त्यसको सपोर्टमा नबोल, खुर्कन हिँड, जान्ने हुँदो रहेछ।
मम्मी, सब्जीवाला त रोइराखेको छ।
हो त नि, के भएछ? के भयो भाइ तिमीलाई?
मलाई
हो र, को चाहिँ रहेछन् तिनीहरू? तिमीले चिनेको छौ?
छैन। दिदी तपाईँ आफै भन्नु त मेरो सब्जी राम्रो छैन।
यतिको सब्जी राम्रो छ नि। ल ल नरौ, खोइ एक केजी भिन्डी लगाऊ त।
बाबा, मलाई अलिकति पैसा दिन्न,
किन चाहियो र पैसा? केही काम थियो र?
यसो साथीहरूसँग रमाइलो गर्न।
साथीसँग रमाइलो गर्ने, भरे छिट्याउनु नि घर। ल भरे घर छिट्याउनु है।
हुन्छ बाबा। अस्ति बाबाले जे गर्नुभयो त्यसको तर्फबाट म माफी माग्छु तिमीसँग, सरी।
होइन केही छैन, त्यस्तो त भइहाल्छ।
लाउ अस्ति लगेको सब्जीको पैसा।
होइन मलाई चाहिँदैन होस्।
राख न, मैले भनेको मान्दैनौ? तिमी मलाई आफ्नै साथी मान्छौ भने यो राख पैसा। आजदेखि हामी साथी साथी है।
ओट साले फुच्चे, मेरो छोरीलाई फकाएर त मेरो पैसा लिन खोज्छेस्? कति सब्जी फ्रीमा लगेको, मेरो छोरीलाई उक्साएर पैसा माग्छस् त? तेरो यत्रो हिम्मत, हँ? तेरो यत्रो हिम्मत, तेरो यत्रो हिम्मत, यत्रो हिम्मत, यत्रो हिम्मत। आइन्दादेखि मेरो छोरीको वरिपरि घुम त, तेरो गिद्धे नजर मेरो छोरीमा लगाइस् भने तेरो आँखा निकालेर बाहिर फ्यालिदिन्छु म, बुझिस्? त पनि के भएको यस्तासँग आउँछस् त? घरै खुर्कन घरै। यसलाई त अझै पुगेको छैन, मार्छु होला यसलाई म आज।
होइन, ऊ त्यहाँ के भएछ?
मलाई मार्छु होला म त।
के गर्नुभएको छोड्नु? तपाईँहरू यहाँबाट खुर्कन जानुहुन्छ कि म पुलिसलाई बोलाऊँ?
यस्ता अनुहार हेर्नुभन्दा त बरु यहाँबाट गएकै राम्रो। मेरो छोरीसँग आइन्दा भेटिस् भने तेरो कान उखेल्छु।
सिल्भर, अब हामी आफ्नै घरमा राख्छौँ तिमीलाई। तिमीले यहाँ धेरैको भनाइ खाइसक्यौ, अब म तिमीलाई छोरा जस्तै बनाएर राख्छु। म तिमीलाई स्कुलमा पढाएर ठुलो मान्छे बनाउँछु। यो आलु बेच्ने काम आजदेखि छोडिदियो।
हेर फुच्चे, आज 15 वर्ष भइसक्यो त्यो केटीको कुनै अत्तो पत्तो छैन। त्यसले मलाई सब्जी पसलमा बेइज्जत गरेकी थिए र आज यो काम म तँलाई दिँदैछु। तैँले यो काम गरिस् भने, त्यो केटीलाई मेरो अगाडि ल्याइस् भने तँलाई म भने जति पैसा दिन्छु। त्यसलाई म मारिदिन्छु। त्यसले मेरो इन्सल्ट गरेकी छ। जा, त्यसलाई खोजेर मेरो अगाडि ल्याइ, तँलाई म भने जति पैसा दिन्छु। जा भाग। जबसम्म म त्यसलाई भेट्दिनँ तबसम्म मेरो इच्छा पुरा हुँदैन। मेरो बेइज्जत गरेको छ, त्यसको बदला म लिन्छु। तैँले मेरो बेइज्जत गरेको थिइस् बाटोमा, आज म बदला पुरा गर्छु। होइन कान्छो, आज यसलाई छोड्नु हुँदैन। जा, चक्कु लिएर आइज, छिनाइदिउँ यसको गर्दन। आज त तँलाई नमारी छोड्दिनँ। ए कोस् त त्यही सब्जीवाला जसलाई तैँले 15 वर्ष अगाडि कुटेको थिइस् र आज म तेरो अन्त्य गर्छु। तँलाई सब्जिवालाको औकात देखाउँछु। अब मर्ने पालो तेरो। आज तपाईँले नि यो पुलिस इन्सपेक्टर बनाएर यही गनले मेरा दुश्मनहरूको अन्त्य गर्न पाएँ। मलाई खुसी लागेको छ। आज मैले यिनीहरूलाई मेरो औकात देखाइदिएँ। दिदी, अब म तपाईँलाई सधैँ खुसी राख्नेछु। जाऊ, हिँड्नुहोस् घर।
Ses ver Adana, zirveden selam. Durmak yok omi, patlamaya devam. Yok.
तैँले धेरै मातिस्।